आज के छ देउरानी जेठानी राता पहेँला लुगा लाएर बस्नुभएछ नि त।
ए दिदी, तपाईँ पनि के भन्नुभयो, साउन महिना होइन त अहिले? साउनमा हरिया पहेँला राता लाउनु त हो नि, तपाईँले पनि त लाउनु भएको छ नि राता पहेँला।
खै मलाई त कसले ल्याएर लगाइदियो, मलाई थाहा नै भएन, साउनै लगायो भने थाहा नै भएन।
हेत्तेरिका हाम्रो दिदी पनि कस्तो कुरा सोध्नु भएको क्या तपाईँले? अब बिचरा उहाँको बिर्सिने रोगै छ, अब हातमा चुरा कसले लगाइदियो भनेर त उहाँलाई होस छैन। हेर्नु नि दिदी, यो त साउनको महिना हो नि। अब बिचरा पहिला तपाईँ राम्रो हुँदाखेरि, सन्चो हुँदाखेरि छपक्क हरियो चुरा पोते साडी लगाएर हिँड्नुहुन्थ्यो साउनको 1 गतेदेखि नै। अब अहिले किन लगाएको भनेर सोध्नुहुन्छ। ए के गर्नु, मान्छे अब भाग्य हो, कतिखेर के हुन्छ भन्ने कुरा थाहा छैन। त्यही भएर मान्छेले आफूलाई रहर लागेको लाउनुपर्छ, खानुपर्छ भनेको त्यही हो क्या। बिरामी भइसकेपछि कसको बाउको के लाग्छ र?
ए हो र, अझ सबै कुरा बिर्सिन्छु।
हो नि दिदी।
अनि ढिँडो भयो त?
हुन त भातै हुन्थ्यो, तर आज भएन, साउनको सोमबार हो आज।
ए आज सोमबारको व्रत पो हो? मैले त भस्सकै बिर्सिछु।
यो कमला पनि के हो, पहिला पहिला त सबै मलाई सम्झाउँथे, दिदी व्रत आज भन्थे, अहिले त ढिँडो भयो त भात भयो त भनेको छ।
अब हाम्रो जेठानी दिदी फेरि के सनक्क सन्क्या त, अब बिचरा उहाँको बिर्सिने बानी छ, अब के गर्नु त नि है दिदी?
छैन छैन, बिर्सने बानी। ढिँडो चाहिँ कसरी याद आयो त? ढिँडो भयो त भनेको छ। पहिला हामी गरिब गरिब थियौँ गाउँमा, अनि त्यही भएर ढिँडो भयो त भन्ने चाहिँ याद आउने, अरू चाहिँ बिर्सिने, यिनको नाटकै हो।
छोडिदिनु क्या दिदी, अब कति कुरा त मान्छेलाई आउन नै सक्छ क्या होसमा। अब कति कुरा बिर्सिनु भएछ बिचरा, सोमबार बिर्सिनु भयो, साउनको सोमबार भन्ने बिर्सिनु भयो, अब ढिँडो याद रहेछ भने पछाडि जे होस् अब के भन्नु क्या तपाईँलाई देख्यो भने मलाई हाँसै उठ्छ होइन त।
पहिला हामी गरिब थियौँ गाउँमा, अनि त्यही भएर यिनले ढिँडो भयो त भन्ने चाहिँ सम्झना हुने।
पहिला पहिलाको कुरो याद हुन सक्छ क्या दिदी, कहिलेकाहीँ मान्छेले बिर्सिन्छ क्या, छोडिदिनु।
खै मलाई
अनि दिदी अब हुन त व्रत बस्नु भएर चाहिँ तपाईँको चाहिँ भात भयो त?
भयो।
ए बिचरा पहिला पहिला पानी नखाई व्रत बस्ने मान्छे अहिले भात।
के हाँस्या होला यिनी चाहिँ, कति नै के के नै भएको जस्तो।
अनि कुरा सुन्दै यहाँ तपाईँको कुरा सुनिरहेको कुरा सुन्दै हाँस।
यिनीहरूले कम्ता हेप्थे यिनीहरूले गाउँमा हामीलाई, तिमी चाहिँ मुसो, तिमीलाई के थाहा यिनीहरूको बानी?
होइन मलाई पनि थाहा थियो झन् त अलिअलि त हो, उहाँहरू धनी हुनुहुन्थ्यो, हामी गरिब थियौँ नि, अब अलिअलि त हेपिहाल्छन् नि होइन त दिदी? अब बिर नगर्नु ल। अब आज अब केही खाउन त भनौँ भने हामीले केही छुन मिल्दैन, पकाउन त परै जास्।
केही न केही पानी एक कप त दिनु पर्यो, घरमा आइसकेका मान्छेलाई त्यत्तिकै खाली मुख पठाउनु हुन्न।
अनि छ न त चिसो पनि छ एक बोतल त्यहाँ। ल दिदी दिउँ त, ल्याइदिउँ त ल है त।
छ हुन्छ ल्याइदेऊ।
ढुक्क भएर बस्नु, पिर नगर्नु। अब यस्तो बिर्सिने बानी भनेर रोग त सानोतिनो लगाइहाल्छ नि।
ओहो, कस्तो मिठो मिठो बिस्कुट ल्याएको रहेछ, जुन हेर्छु त्यही खाउँ खाउँ लाग्ने छ। बेकार व्रत लिएछु, आ खाइदिन्छु जे पर्ला पर्ला, कसले पो देख्ला र, एउटा दुइटा गरम गरम खाइहाल्छु नदेख्ने गरी।
जेठानी दिदी
ला किन बोलाकी होला यो देउरानीले, अब थाहा पाउने भइहाले, अब मुखै नखोलिकन बस्छु।
के भयो तपाईँलाई? मुखमा के भयो? बोल्न मिल्दैन? अघिसम्म त ठिकै हुनुहुन्थ्यो, मुखमा घाउ आयो दिदी? ओहो बर्बाद भयो, हस्पिटल जानु त बर्बादै भयो नि त। खै म निकालिदिन्छु खै त। हेत्तेरिका दिदी नडराउनु क्या, दुखाउँदैन क्या, खै त हेरौँ के भयो त। ठाउँको ठाउँ हाम्रो जेठानी दिदी त हुँ हुँ मात्रै गर्नुहुन्छ। के भयो दिदी?
हेत्तेरिका, देउरानी हुनेको धर्म त निभाउनु पर्यो नि। देउरानी भनेको बहिनीसम्म हो क्या? खोइ के भयो दिदी? लु कि मेडिकल जाउँ ल, हिँड्नु त ल। निउरिनु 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 निउरिनु। खै दिदी, हेत्तेरिका दिदी, आफ्नो धर्म त निभाउन दिनु न। निउरिनु, खै निउरिनु न। ओहो दिदी, आमामामामामामा, फुलै पिलो पो आइसकेको छ तपाईँको त। हेर हाम्रो जेठानी दिदीलाई अनि त्यत्रो पाकेछ है, डल्लै पो निक्ल्यो त।
पिलो होइन देउरानी, त्यो
के त?
हिजो खाएको खाना वाक वाक आयो,
ए
पच्दै नपचेको नि यत्रो डल्लो आएछ हेर न।
हिजो खाएको खाना आज जस्ताको तस्तै आयो पेटबाट।
जस्ताको तस्तै आयो हेर त यहाँ, मलाई पुरक्क पेट नि म के नै भयो भनेको त यत्रो डल्लो आयो।
हिजो खाएको खाना माथिबाटै परक्क पेट निमासेर आयो भनेपछि है। कुला गर्नु, कुला गर्नु, आज व्रतको दिन कुला गर्नु
ल ल, के भयो के भयो भनेको एक्कासी बान्ता आयो।
है।
अँ
हेत्तेरिका, अब त भवासागरै भयो नि यहाँ चाहिँ।
त्यही त के भयो हो।
दिदी ठिक हुनुहुन्छ नि अहिले त?
अँ ठिक छु अहिले त, छैन अहिले त राम्रो भएको छ, अलिअलि दुख्या जस्तो भएको छ।
पेट हुँडाले छैन? ए ल ल ल, अँ भयो भयो भयो।
म थाहा पाइन छे।
के को थाहा नपाउनु नि, सब कुरा थाहा पाइसकेको छु मैले तिम्रो। कम्ती कि छेउ तिमी?
हुन्थे बाबु हुन्थे। खाना त कर करी खाएको छ बाबै यो खुट्टाहरू, तर मलाई पाप लाग्छ बा। हुन्दे दुलै हुन्दे, छोड्दे। आउन त आनन्द आएको छ तैँले थिचिदिँदा, तर मलाई पापको भारी नबोका बाबै। तँ पनि मेरी छोरी जस्तै होस्। हुन्दे बाबै, छोड्दे।
आमा, कस्तो कुरा गर्नुभएको हजुरले? अब सासूको खुट्टा बुहारीले मिच्दाखेरि सासूलाई पाप लाग्छ त? हजुर त मेरो लागि आमा पनि होइन, भगवान जस्तो हुनुहुन्छ। अब भगवानको खुट्टा समाउँदाखेरि भक्तलाई काहीँ पाप लाग्छ? यो त नचाहिने कुरा भयो। म त खुट्टा मिचिरहने हो आफ्नो आमाको। वास्तवमा भन्ने हो भने नि आमा, मलाई त जन्म दिने आमा भन्दा पनि हजुर ठुलो लाग्छ भने। अब हुन पनि हजुर ठुलो त हो नि। अब जन्म दिने आमाले मलाई जन्म दिनुभयो, अलिकति ठुली भइसके पछाडि हजुरको हातमा सुम्पिदिनु भयो। अब हजुरले मलाई कर्म दिनुभयो, यो सही यो गलत, यहाँ जान हुन्छ यहाँ जान हुन्न, यो खाना हुन्छ यो खाना हुन्न भनेर हरेक पल छिन छिनमा भनिरहनुहुन्छ। अनि हजुर चाहिँ मेरो लागि भगवान् हुनु भएन त? यस्तो भगवान् जस्तो देवी जस्तो सासूको खुट्टा मिच्न पाएको छु, मिचिरहने हो म त। आमा, हात पनि दुखिया छ होला, दिनु त। तर हाम्रो आमाको हात चाहिँ मेरो भन्दा पनि राम्रो छ भने के भयो? म त 30 वर्ष नपुगिकन बुढी जस्तो भइसकेँ। आमाको हात
मेरी कान्छी बुहारी कति ज्ञानी छेउ बा, राम्री पनि असाध्यै छेउ। भगवान्ले फुर्सदमा बनाउनु भएको रहेछ, भगवान् जस्तै छेउ। धेरै सेवा टहल गर्न नखोज बा, सेवा टहल गर्दा आनन्द आउँछ आउन त मलाई, तर पनि मेरी छोरी जस्तै हौ तिमी पनि। यसै कारणले मलाई पाप लाग्छ जस्तो लाग्छ, तिमीलाई पनि थकाइ लाग्छ, गाह्रो हुन्छ। आफ्नो पनि ख्याल गर्ने गर बा, मेरो धेरै धेरै सेवा टहल गर्न नखोज।
त्यस्तो हुँदैन के आमा, कस्तो जिद्दी गर्नुभएको भने। अब छोरी भने छोरी नै हो, बुहारी भने बुहारी नै हो।
भयो बा भयो, माथि बस, अब तल धेरै नबस।
आमा, खुट्टा अलिक कम भयो।
कस्तो आनन्द आएको बा, दम पनि बढेको छ। खस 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 खस।
बेला बेला खोकी पनि लाग्छ।
आमा धेरै नबोल्नु क्या, धेरै बोल्दा तपाईँलाई गाह्रो हुन्छ। अब आफ्नै घरको मान्छेको कुरा गर्नु त नहुने। हुन त राम्रो कुरा अब भन्न नि पर्यो नि, आमाको पनि आँखा खुलाइदिनु परेन मैले। आमा वास्तवमा भन्नुहुन्छ भने नि है, तपाईँको के भन्नु, हाम्री जेठानी क्या, त्यो जेठानी दिदी हेर्दा मात्रै राम्रो हो भने आमा कति छिन् तपाईँलाई त खुट्टा थिच्ने होइन, ताल पऱ्यो भने घाँटी थिच्न बेर लाउन्नन् तिनले। कहिले मर्छ त्यो बुढी, त्यो सबै सुन गहना मेरो हुन् त्यो मरेपछि भनेर भनिन् अस्ति घाँस काट्न जाँदा गाउँमै हुँदा क्या। अनि त्यसो भनिन्। अनि मेरी आमा जेठानी दिदी तिमीले के भने त्यस्तो पनि भन्छन्। सासु आमा भने त जन्म दिने आमा सरा हो भनेको, सासु भने सासु हो, के को जन्म दिने आमा सरा हुनु? त्यो बुढी कहीँ नभए कि लोभी छे, हामीलाई खाना दिनलाई कम लोभ गर्छे भनेर भनिन् आमा। अब हजुरले लोभ गरेको कसका लागि? हाम्रो लागि होइन। अब यी सुन कसका लागि? अब तपाईँले कसको लागि भनेर साँच्नु भएको? हाम्रो लागि होइन त ल। अब जेठानीले त सासूले म त सँगै लाने जस्तो गरेर आमा खपे साध्य होइन, खुट्टा थिच्न आएन भने नदे हुन्छ। यसो खुट्टा थिच्ने न्युले तपाईँ निदाएको घाँटी नै थिच्दिनु भने के बेर? बेर छैन हो कि होइन? विचार गर्नु त। हुन त तपाईँलाई त्यस्तो नलाग्ला, हेर्दा सोझी छिन् तिनी मभन्दा सोझी है आमा।
त्यस्तो होइन होला बा, मलाई त तिमीहरू दुईटी नै असाध्यै ज्ञानी, असाध्यै असल, मलाई माया गर्छौ, मलाई स्याहार सुसार गर्छौ जस्तो लाग्छ बा। होइन होला, होइन होइन, त्यो जेठी पनि सोझी छ, तिमीलाई त्यस्तो लागेर
है ए हो आमा, तपाईँको सोच विचार सोझो हे जेठी बुहारी सोझी। अब हुन त तपाईँलाई म छुच्ची लाग्न सक्छ, अब मेरो मन सफा छ, म केही भन्दिनँ, केही भन्दिनँ भन्दा नि अब खास खास खुसखुस गर्दिनँ, जे भन्छु म फ्याट फ्याट भनिदिइहाल्छु। हेर्दाखेरि छुच्चो देखिन्छ मलाई। तिनी चिप्लो घस्छिन् बाहिर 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 बाहिर, तेल लाएर सलक्कै चिप्रिहालेर लडाइदिन्छन् तिनले। अनि अब तपाईँले त उनलाई नै सोझी भन्ठान्नुहुन्छ, तर सोझी होइन। सोझो मान्छेको मनमा कति पाप हुन्छ भन्ने कुरो तपाईँलाई के थाहा? कुन दिन कुन दिन होइन, आजै। अब यो साउन महिना भयो, तिज आउन आँट्यो। अहिले एकछिनपछि जेठानी दिदीले आमा मलाई सुन ल्याउनु न माइत लाएर जानलाई भन्न बेर लाउँदिनन्। हेरिराख्नु होला हेरिराख्नु होला, तपाईँले विश्वास गर्नुभएको छैन।
तिमीहरू चाहिँ यसरी झगडा नगर न बा।
झगडा किन गर्थेँ मैले? मैले झगडा गर्छु? म त घर मिलाउनतिर लाग्ने हो, झगडा गर्ने घर भत्काउने भनेर तिनै जेठानी हुन्। आमा तपाईँले यत्रो वर्ष सङ्गत गरेर चिन्न सक्नु भएन, मैले अस्ति भर्खर आएकोले, अस्ति भर्खर भन्दा नि हुन त 15-16 वर्ष म यहाँ भइसक्यो घर, मैले चिनेको छु छर्लङ्ग तिनलाई। हेर्नु आमा, अब बिस्तारै बिस्तारै तपाईँले चिन्दै जानुहुन्छ। आमा छोडिदिनु त्यो जेठानी सेठानीको कुरा, आमालाई दुध उमालेर ल्याइदिउँ है, हुन्छ?
हुन्छ बा, हुन्छ, हुन्छ बा, हुन्छ।
हुँदैन त भन्नुहुन्न मेरी आमा फेरि।
आफ्नी बुहारीले दुध तताएर खान दिँदा किन खान्न भन्थेन बा? मलाई तातो तातो दुध खायो भने अलिक सन्चो लाग्छ कि।
भर्खरको भर आमालाई फेरि सन्चो भइहाल्छ एकछिन, हेर्नु त ल। ऐसन हराएको हराएको आइथिएँ है, अब अहिले सन्चो भइसक्यो। मेरो त बोलीमै जादु छ क्या आमा। ल एकछिनपछि आएर फेरि मिटिदिन्छु। अब आमा भने देवीसम्म हो, पुज्नु त पर्यो क्यारे।
आमा
के भयो
किन झसङ्ग झस्किनु भएको, के भयो?
बा? मलाई त झपक्क आँखा छोपेछ। त्यही बेलामा एउटी चुडेली तर्कानामा आएर मलाई त तर्साइदिई बा।
को आयो त आमा तपाईँलाई त्यस्तो तर्साउने गरी?
को आयो को आयो बा, तर्कनामा आयो। विपनामा त तिमीले पो बोलाइराखी रहेछौ।
ल्याउनु चिसो खानु।
म चिसो खान्न बा, मलाई खसखस खसखस भएर घाँटी खसखसाएर दम बढेर अलि गाह्रो भएको छ। बरु एक मुठी तातो पानी देऊ, म यो चिसो चाहिँ खान्न बा, कर नगर।
तपाईँ हिजो अस्ति त चिसो डिउ ल्याऊ डिउ ल्याऊ डिउ मनपर्छ भन्नुहुन्थ्यो त,
मन त पर्थ्यो बा, अहिले यो बिसन्चो भएर नखाउ नखाउ नाक लाएर गनाउने भएको छ। यो हेर्नै मन छैन। नल्याउ बा, नल्याउ नल्याउ, म खान्न।
नखाने?
नल्याउ।
के भयो त? खुट्टा दुख्यो कि म खुट्टा
ए यो खुट्टा चाहिँ त छुँदै नछौ बा, नछौ नछौ, खुट्टा त नछौ भयो, यो खुट्टा चाहिँ छुँदै नछौ, भयो भयो भयो, यो खुट्टा नगर नगर बा, यो खुट्टा चाहिँ छुँदै नछौ, नगर नगर।
के भयो आज तपाईँलाई? यस्तो त गर्नुहुन्न थियो त हिजो अस्ति। के कसैले केही भन्यो कि क्या हो तपाईँलाई? किन आज यस्तो मसँग पर पर सर्नुहुन्छ?
मलाई कसैले केही भनेको छैन। भयो भयो बा, यो धेरै खुट्टा थिच्ने काम नगर, भयो, तँलाई नि गाह्रो हुन्छ, उठ आइज माथि बस बा। तेरै जिउ कति दुखिरहेको होला, तँलाई नै कसले थिचिदियोस्। मभन्दा त कति नै कान्छी छेस् र, त्यो गोडा दशेकले कान्छी होस् क्यारे, होइन? के भन्न खोजेकी होली यसले? सोधिसस् के त पनि, गोबरै होस्। त्यही 9 वर्ष 11 महिना भन्नु र 1 महिना भन्नु 10 वर्ष त हो नि, त्यो एकै महिनाको फरक परेछ।
राम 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 राम, कहाँ 10 वर्ष कान्छी भन्नुभएको आमा? तपाईँभन्दा त म निकै कान्छी छु त। म भन्दा 9 वर्ष 11 महिनाले जेठी हो तपाईँ। कहाँ 10 वर्षको कुरा गर्नुहुन्छ?
हुन्छ हुन्छ, जा, गोडा दशैंकै दिन बसेर यहाँ पनि के नै ठुलो लछार पाटो लाउने काम छ र?
आमा, तपाईँलाई एउटा कुरा भन्नु थियो। आमा, आमा,
के भन्न खोजेकी छेस्?
किन टोलाउनु भएको? के भयो?
टोलाएको होइन बा, मलाई एक मुठी तातो पानी ल्याइदे, मेरो घाँटी खसखसाएर असाध्यै गाह्रो हुन थाल्यो। बुहारी पानी, मलाई एक मुठी पानी,
आमा, आमा, के भयो तपाईँलाई? लौनु, के भयो?
पानी, एक मुठी पानी, तातो पानी।
लौनु, म ल्याइहाल्छु, एकछिन बस्नु ल, आराम गर्नु आमा। ल।
कान्छी बुहारीले भनेको कुरा सोह्रै आना ठिक रहेछ। आएर खुट्टा मिच्न थाली, त्यसपछि एउटा कुरा भन्छु आमा भन्न थाली। म पनि त त्योभन्दा कहाँ लाटी छु र, यसले पक्कै पनि मेरो सुन माग्न खोजेको हुनुपर्छ। मैले कम एक्टिङ गरेँ, ठाउँमा परेको भए त म कलङ्कारै हुने रहेछु नि। तताएर बसिराख पानी।
बुढो, ए बुढो,
के भयो फुलो तिमीलाई?
कहिलेदेखिबाट फुलु भएँ फेरि म? मेरो नाम त सीता हो त, कसरी फुलु भएँ?
तिमी मेरो यति राम्रो फुलमायालाई मैले फुल पनि भन्न पाउँदैन र फुलो।
फुलु होइन, अब यो मोबाइलमा कतातिर भुलु, खालि भुल्या छ भुल्या छ भुल्या छ। के हेरिरह, के हेरिरह तपाईँले?
यसो मैले खेलेको फिल्महरू हेर्दै थियो नि बुढी।
ओहो, के यसो गरेर त्यो फिल्म बनाउने ढाँ पछाडि गएर यसो उभिएका थिए, मैले खेले फिल्म हेरे हेरे। अनुहार हेर्दा नि कलाकार हुने जस्तै छ तिम्रो।
ल त्यत्रो चलचित्रहरू खेलेको छ, तिमीलाई थाहा छैन र?
चलचित्र त तिमीले राम्रोसँग खेलिरहेछौ, त्यो त मलाई थाहा भएकै कुरो हो नि। यता आयो फुलो भनेको छ, उता भट्टीमा गयो कतातिर भुलु भनेको छ, जता गयो त्यतै लखर लहर लहर डुल्याएको छ। हो यस्तैलाई भन्छन् चलचित्र निभाएको भनेर। तपाईँ चलचित्र त चलचित्र खेलि त राख्नु भएको नि मसित यहाँ। अब यहाँ तपाईँको केही कुरो सुन्नेवाला छैन, एउटा कुरो भन्छु तपाईँ सुन्नु।
होइन फुलो, त्यसो नभन न, म त चलचित्रमा मात्रै खेलेको हो त्यसरी, तर तिमीसँग त एकदम डिपली पवित्र माया गरेको छु नि फुलो।
फुलु यहाँ सुन्नु, मेरो कुरा सुन्नु। अब त्यतातिर त्यो फिल्मी शैलीमा फुलु भन्ने होइन, भन् बुढी, तैँले होइन, तिमीले के भन्न खोजे भन्नु पर्यो मलाई। अब ल भन्नु,
ल ठिक छ बुढी, म अबदेखि तिमीलाई फिल्मी शैलीमा भन्दिनँ, वास्तविक रूपमा मेरो फुलो के छ हालखबर, सन्चो बिसन्चो भनेर सोध्छु नि ल फुलो।
अलि राम्रोसँग भन्नु न। ए बुढी, तिमीले के भन्न खोजेको भन्नु न।
ए बुढी, तिमीले के भन्न खोजेको ल भन न।
कस्तो मान्छेसँग बिहे गर्न पुगेछु म। घरि कविता भने जस्तो गरे, घरि फिल्ममा हिरोले हिरोनीसँग डायलग बोले झैँ बोलेको छ। ओहो, के दुई दिन बुढा फिल्म खेल्न गएका थिए, बुढो त साँच्चीकै घरलाई पनि फिल्म नै शैलीमा पुर्याइदिइसकेछन्।
कथा जस्तै पो मान्छन् त यिनले मलाई।
होइन फुलु, त्यस्तो नसोच। मैले त फिल्ममा जे गरे पनि तिमीलाई त एकदम वास्तविक रूपमा धेरै मन आत्मादेखि नै माया गरेको छु नि फुलु।
मासु आयो त्यहाँ टनक्क, डर लाग्यो बुढा। खासमा एउटा कुरा भन्न थियो।
के कुरा हो बुढी, भन न।
के कुरा हुनु नि अब है, साउन नि जान जान लाग्यो।
साउन गएर के भएर बुढी? अब साउन गएर भदौ आउने त हो नि फुलु।
साउन गयो के हो त नि, साउन जाने साथै भदौ लाग्दैन?
साउन गएर के भएर बुढी? साउन पछि भदौ आउने त हो नि।
अब भदौ लागे के भयो त रे ल, अब भदौमा के छ भनेर चाहिँ सोध्नु न।
भदौमा के छ र बुढी?
हो त्यसरी सोध्ने हो क्या, भदौमा के छ भनेर। अब भदौमा ओ मेरो बुढोले बिर्सिने बानी, दुःख पाएँ। भदौमा अनि तिज होइन त,
अनि तिजको लागि मेरो बुढीलाई के चाहियो?
तिज के चाहिन्छ अरे? के चाहिन्छ भन्नुभन्दा पनि मैले भन्नुभन्दा पनि तपाईँ आफैले बुझ्नु पर्ने हो। तिज के चाहिन्थ्यो र? चट्ट परेको एउटा 15,000 जतिको साडी, त्यही अनुसारको 2,000 जतिको स्यान्डल, अनि त्यस पछाडि अब त्यही 2-3 लाख जतिको सुन त हो नि, अरू के चाहिन्छ र? त्यति चाहिँ जसरी भए पनि बनाइदिन पर्यो बुढा। कहाँबाट ल्याउनु? जहाँबाट नि ल्याउनु पर्यो नि। अहो, उहाँ तपाईँको भाउजूले के भनेको छिन् मलाई थाहा छ? अब तिज आउन लाग्यो, 2-3 तोला सुन बनाउन दिएको छु, छड्के तिलारी काँडै काँडा भएको, अनि त्यस पछाडि कानमा टलक्क परेको झुम्का, अनि त्यस पछाडि 20,000को साडी लाउँछु भनेर फुर्ती लाएर मलाई कम त छ। आमामामा, त्यो कुल्ली काम गर्ने, त्यस्तो जाब भारी बोक्ने काम गर्ने श्रीमान, त्यस्ता श्रीमानले चाहिँ श्रीमतीलाई त्यस्तो मजाको 2-3 लाखको गहना रे, कता झुम्का रे, कता क्यारे, अनि त्यस्ताले त्यत्रो धाक लाउँदा मुच बोलाएर बस्यो होला त बुढा। मैले नि भन्दै के बाँकी छोड्थेँ बुढो भन्दै मैले, झन् मेरो त बुढो जागिरे है, टक्क महिना महिनामा तलब आइहाल्छ, बुढोको खातामा पैसा टन्न छँदैछ। ए उसले माइलो तिलारी बनायो भने म जेठो तिलारी बनाइदिन्छु, उसले झुम्का लायो भने झुम्का माथि झन् अर्को पनि यहाँ माथि र अर्को पनि थप्छु भनेर भन्ने मैले पनि। अब मैले ठिकै भने होइन त बुढो? अब बुढोको चाल ढाल, बुढोको जागिर अनुसारको पो कुरो हुन्छ त। अब श्रीमती कसको, फिल्म खेल्ने मान्छेको। अघि मैले तपाईँलाई भनेको थिएँ नि त्यो पर बसेर हे मात्रै भने त्यो त खालि गफ मात्रै हो। तपाईँ त फिल्म बनाउने डाइरेक्टर भन्दा पनि कहाँ कम हुनुहुन्छ र? अब उस्तै पऱ्यो भने 1-2 वर्षमा तपाईँले सिँगै फिल्म बनाउन बेर लाउनुहुन्न। आमामामा, अब फिल्म खेल्ने हिरोको श्रीमती भनेपछि कस्तो बनाउनुपर्छ भने तपाईँ आफै विचार गर्नुभए हुन्छ। धेरै चाहिने होइन मलाई, त्यही 2 तोला सुन, 20-15 हजारको लुगा त हो नि, त्यति भए त पुग्छ। त्यो भाउजूको जस्तो त के भन्दा मात्रै हो, होइन त बुढो? हुन्छ नि।
आहा, एकदम ठिक भनेछ बुढी तिमीले। ल 2 लाखको चाहिँ होइन, म जसो भए पनि तिमीलाई 2000को चाहिँ बनाइदिन्छु।
भनेपछि 2000को किन्ने नि,
एकदम मेरो यस्तो राम्रो बुढीलाई 2000कै किनिदिन्छु बुढी।
भइहाल्छ नि। तल झर्नु,
किन तल झर्नु बुढी? म त लडेँ। किन तल झर भन्यो बुढी तिमीले?
किन तल झर भने भनौँ भनौँ,
भन न, भन।
तिमीसँग मैले 2 लाखको डिमान्ड गरेको थिएँ, 2 लाखको। जब 2 लाखको गहना बनाइदिन नसकेर म 2000को दिन्छु भनेर तिमीले मलाई 2000मा झार्यौ। तिमीले मलाई 2 लाखबाट 2000मा झार्नु भनेकै यो खाटबाट सधैँको लागि तिमी तल झर्नु हो। गइहाल ल, गइहाल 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 न, अहिले फेरि मलाई हात उठाउन सक्छ नि बुढो।
म किन तल झर्ने बुढी?
गइहाल तिमी, झरिहाल झरिहाल, तल झरिहाल,
खै झर्नु र बुढी।
झरी त खुरुक्क झरिहाल ल।
जाऊ जाऊ जाऊ।
अब के गर्नु, आफूसँग पैसा नभएपछि झन्।
अब के गइहाल झरिहाल। मेरो खाटामा उक्लिने हिक्मत नगर अर्कोचोटि देखिबाट भनिदिएछु मैले। झन् त्यत्र साथीभाइहरूको अगाडि म यस्तो लाउँला त्यस्तो लाउँला खतरा भनेर हिँडौँला भनेर कल्पना गरी गरी बुढोलाई फकाएको त 2 लाखको डिमान्ड गर्दाखेरि त 2000को साडी किनिदिन्छु रे। 2000को साडी किनिदिने लोग्नेलाई कसले एउटै खाटामा बस्न दिन्छ? मरिजाला बस्न दिन्न तिनलाई मैले जानेको छु। स्वास्नी चाहिन्छ भने तिनले 2 लाख लिएर आउन्, नचाहिन्छ भने नआउन्, बस। ए त्यत्तिकै अर्का अर्का त होइन क्यारे, यिनकै हुन् क्यारे, यिनकै हुन् त। म त साँच्ची त श्रीमती, आ श्रीमती नै भयो भने दिन चाहिँ पर्छ क्या ती जहाँ। मरे नि फेरि फेरि एक शब्द अलिक ठुलो स्वरले थर्काउँदाखेरि ब्ल्याट्टै ज्यानै छोडिदिनु त फेरि मेरो लोग्ने फेरि ठाउँको ठाउँ टाउको फुट्यो कि फुटेर मऱ्यो नि मऱ्यो नि। बुढा
आमा तातो पानी खानु ल, साह्रै गाह्रो भयो, बिस्तारै खानु। आमा हजुरलाई अलिक कम भयो त?
अँ बा, अलिक कम भयो।
हेर्नु त कसैले वास्ता गरे त तपाईँलाई? तपाईँ मरुन्जेल ख्वा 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 खोक्या छ, सुन्या होला नि त्यहाँभित्र। देवर देउरानी भित्रै कोठामा बसिरहेको देखाएको थिएँ मैले, केही वास्तै गरेन। तपाईँलाई माया गर्ने त मैले मात्रै हो, अरूले गर्दैनन् आमा।
अँ बा, तिमी मात्रै छेउ मेरी माया गर्ने बुहारी।
तिनीहरू त कोठाभित्र गुन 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 कुरा गरेर बसिरहेको थिएँ, मैले अघि सुनेको थिएँ। आमा त्यो कान्छी बुहारी तपाईँको त्यो तेपारो भस्या मात्रै हो तपाईँसँग आएर आमा भनेर यसो खुट्टा मिच्या जस्तो गर्थे। त्यो कम्ता के छ, त्यो सासूलाई मराउँ हुर्काउन पाए हुन्थ्यो कहाँ लगेर भनेर भन्छे। तपाईँलाई माया गर्ने त म मात्रै हो, त्यसले गर्दिनँ माया तपाईँलाई।
हो र बा?
हो नि त।
मलाई त त्यस्तो लाग्दैन, त्यसको पेटानी पाप चाहिँ छैन है बा।
तपाईँले भन्न खोजेको अर्कै, त्यो अर्कै छे। तपाईँलाई ठिक्क पार्छ अगाडि आएर पछाडि कति कुरा काटे सुनेको छु मैले। मेरी आमालाई माया गर्ने त म मात्रै हो, त्यसले त माया गर्दिनँ आमा। आमा अलि खानु पानी। आमा आमा एउटा कुरो भन्नु थियो,
खै बा, के हो भन्न।
त्यो राखेर बन्ने होइन, म पनि माइत जाउँ भनेको, त्यो छड्के तिलरी मलाई दिनु। किन आत्तिएको आमा यसरी? अघि लाए पनि मैले हो, पछि लाए पनि मैले हो, माया गर्ने तपाईँलाई मै हो, किन यस्तो गरेर वात्त पानी फाल्नु पर्यो? के भयो आमा? आमा के भयो भन्नु त?
तिलहरीको कुरा गरेर बानी सर्किया त होइन, घरिघरि कता कता जान्छ मेरो ध्यान पनि। अब यत्रो भनिसके पछाडि अब नदेऊ कसरी, अब फेरि कान्छीले के भन्ने भनेपछि त्यसले केही भन्दैन।
तिलहरीको कुरा त गरिहालिस् बाबै, तिलहरी एउटा मात्रै छ, मेरा दुईटी बुहारी बराबर हौ। तँलाई दिए उसलाई छैन, उसलाई दिए तँलाई छैन। नरिसाऊ है बा, म कसैलाई पनि दिन्न, आफ्नो आफ्नो जे जे छ त्यही त्यही लाएर जाऊ।
त्यसो नभन्नु न आमा, देवर बाबुको त फिल्म खेल्नुहुन्छ, जागिर छ उहाँको त, देउरानीलाई टन्नै छ, उसलाई पुग्दो दिनुभएको छ देवरले। मेरो त केही छैन। हजुरको जेठो छोरो पनि ज्यामी काम गर्न जान्छन्, अहिलेसम्म केही ल्याइदिएको छैनन्, यस्तो डोरो लाएर बसिरहेको छु। हजुरले पनि त बुझ्नुपर्छ नि, को गरिब को धनी भनेर त आमा भएपछि त बुझ्नु पर्यो नि त हजुरले।
तिलहरीको कुरा त गरिहालिस् बाबै, अब के गर्नु, तिलहरी एउटै छ, मेरा दुईटी बुहारी बराबर छौ। तँलाई दिए उसलाई छैन, उसलाई दिए तँलाई छैन, के गर्नु? नरिसाऊ बाबै मसँग, म त दिन्न है, जे जे छ आफ्नो त्यही त्यही ल्याएर जाऊ बा।
आमा त्यसो नभन्नु न, बाबुको त फिल्ममा खेल्नुहुन्छ, जागिर छ, देउरानीको टन्नै सुन्छ, मेरो केही छैन। माइती धनी छन्, यसो देखाउनु त पर्यो नि एउटा केही लाएर। त्यसो नभन्नु आमा।
अब भनिहालिस्, दिन त दिन्छु बाबै, तर त्यो कान्छी बुहारीले चाहिँ थाहा नपाओस् है। ब्यागमा हालेर लिएर जा, बाटोमा गएपछि लाएर जा, अनि मलाई ल्याएर दिने बेलामा पनि बाटोबाटै फुकालेर तेरो झोलामा हालेर घरमा आइपुगेपछि मलाई दिएस्, त्यो बुहारीले थाहा नपाओस्।
हुन्छ आमा, हुन्छ आमा, म त्यसै गर्छु। मेरी आमा कति जाति, बल्ल बुझ्नुभयो मेरो मनको कुरा।
खासमा भएको चाहिँ के हो क्या भान्जु? आमा तपाईँ नरुनु न।
अब आमा के रुनुहुन्न थियो, आमा त रोइराख्नुहुन्छ। अब के भएको भनेर तपाईँ सुन्न चाहनुहुन्छ?
अब सुन्न त चाहन्छु नै, किन रुनु भएको? हाम्री आमा खासै रुने खालको मान्छे पनि होइन।
हेर्नु नानी, मैले तपाईँको आमालाई भन्न खोजेँ होइन, मैले हाम्रो आमालाई मैले माया गर्थेँ गर्दैन थिएँ?
तपाईँले जतिको माया त कसले पो गर्थ्यो र हौ यो घरमा?
त्यत्रो माया गर्ने मान्छे म, मैले कहिल्यै केही माग्दैन थिएँ आमाको। आमा तपाईँलाई कहाँ दुखेको छ भनेर खुट्टा मिचिदिने, हात मिचिदिने, टाउको थिचिदिने, ए के भन्छ तातो खाने कि चिसो खाने कि बाहिर बस्ने कि भित्र बस्ने कि भनेर मैले आमाको स्याहार सुसार गर्नु जति गरेँ है। कहिले पखाला लाग्थ्यो, कहिले के हुन्थ्यो, त्यो सबै ठाउँमा कहाँ टोइलेट लाने ल्याउनेदेखि लिएर जम्मै एउटा थाल मान्दा नि लाइन आमा तपाईँको हात खुट्टा सुन्निन्छ बिचरा, उमेरमा कति दुःख गर्नुभयो भनेर मैले भनेँ जहिले। तर आमाले देख्नु भएन। त्यतिखेर त मलाई नि माया गरे झैँ गर्नुहुन्थ्यो पहिला पहिला होला त नि, मलाई त आमाले ए मेरो जन्म दिने आमाले भन्दा बढी माया गर्नुहुँदछ भन्ने सोचेँ नानी। तर आमाको मनमा पनि पाप चाहिँ रहेछ। अब तपाईँको आमा हुन त तपाईँको आमा होइन, हामी सबैको आमा हो। अब आमाले के गर्नुभयो अहिले थाहा छ? भएको जति अब झुम्का, छड्के तिलारी, माइलो तिलारी, अब के के थियो आमासँग गरगहना, पैसा कति थियो सबै जेठी बुहारीलाई सुम्पिदिनु भएको छ तपाईँको जेठी भाउजूलाई। अनि त्यस पछाडि त्यो गहना बोकेर माइत गइकन उतै बस्नु होला भनेर गाइथिनु होला जेठानी। अहिले जङ्गलमा गएर ऊ चोरले सबै लुटेर लग्दैछ। अनि त्यहाँबाट बुहारी गहना लुट्यो भनेर भन्दा पनि अब बुहारीलाई कसले के गर्यो कि भन्ने पिरले होला, मरेकी चाहिँ छैनन्, जे होस् मरेकी चाहिँ छैनन्,
तेरा मुखमा किरा पर्न मरेकी छैन नभन्।
मरिनु होला त्यसो भए।
आमा पनि जेठा छोरा बुहारीलाई मात्रै माया गर्छ।
झर हौ सुन्नु, त्यही भएको नि झर हौ। ए ल तै
कान्छी बुहारीले त्यत्रो घर सम्हालेको देख्नुहुन्न आमा पनि। अनि के भन्नु आमालाई पनि।
ए यो पनि खोले देख्नुभयो नानी, यो पनि खोलेर चाहिँ अहिले यसो आमाले हामीलाई देखाउनु, यो पनि लान्छु भनेको थिइन् होला क्या माइतमा आमालाई लगेर दिनलाई। ल लाउनु ल,
अचम्म छ है यो घरमा।
मलाई यो के काम, मलाई त चाहिँदैन चाहिँदैन, मलाई सुनको माया होइन आमाको माया हो नानी।
जेठी बुहारीलाई धेरै माया गरेको फल निस्क्यो होइन आमा हजुरलाई।
अब
अब कान्छी बुहारी र मलाई त बुझ्नु भएको थिएन हजुरले, अहिले कस्तो भएछ हजुरले थाहा पाउनु भयो नि।
के गर्नु हेर, अब चेली बेटीलाई है त्यत्रो उसले लगाएर हराउनु भन्दा बरु तपाईँलाई एक जोर होइन नि गहना दिया भए पनि दुःख टर्थ्यो होला।
होइन भाउजू, मलाई त पर्दैन थियो, तर आमाले जम्मै दिएर चाहिँ किन पठाउनु भएको क्या? यत्रो घरमा स्याहार सुसार गर्ने तपाईँलाई थाहा छ त कान्छी भाउजूले कति माया गर्छन् भनेर। फेरि जेठी भाउजूकै पक्षमा लाएर भएको जति सबै सुन दिएर पठाउनु पर्थ्यो। होइन भाउजू, मलाई त चाहिँदैन थियो। अब मलाई ज्वाइँले त्यसै दिनुभएको छ, पुगेकै छ, हो किन भन्नु न। तर तपाईँले सुन भन्ने चिज यति महत्त्वपूर्ण हुन्छ, तपाईँले किन त्यसरी लापरवाहीका साथ पठाउनु भएको? ल भन्नु न।
मलाई त चाहिन्थेन नानी, मलाई त चाहिन्थेन, मलाई यसै पुगेको छ, म नलाउँदा नि खुसी छु। अब आमा भनेको देवी सरा हो भनेर मैले पहिला नि भने हो, म अहिले नि भन्छु, मलाई सुन चाहिए होइन। तर अब आमाको मन रोयो, अब मलाई त्यसैमा पिर छ के।
बिचरा हेर मेरो बुढी कति राम्रो रहेछ, यति राम्रो बुढी यति राम्रो बुहारी हुँदा हुँदै किन त्यस्तो चुडेलले जस्तो बुहारीलाई चाहिँ राम्रो सोच्नु भएको हजुर?
भयो भयो छोडिदिनु, त्यति पनि नभन्नु, जे भए पनि तपाईँको आमा पछिको आमा हो भाउजू भने।
त्यही भने हाम्रो दाइ पनि के भएको हो?
तर होइन नि बहिनी, अब त्यस्तो घर व्यवहार राम्रो नसम्हाल्ने, त्यो धन सम्पत्ति मात्रै हेरेर हिँड्ने मान्छे राम्रो हुन्छ त बहिनी? आमाले राम्ररी नबुझेर त्यस्तो भयो।
अब हामीले पनि त बुझेको छैनौँ नि त, उता उसलाई पनि पिर पर्यो होला। हुन त त्योभन्दा नि बढी यहाँ पिर परेको त्यत्रो सुनेर। हाम्रो आमाले कम त दुःख गरेर जोडेको हो, सर्लक्क अरूलाई दिएपछि अहिले थाहा पाउनु भयो होला नि। मान्छे जसलाको तसै छ, सुन छैन। अब
अब त्यो सुन पनि सही सदुपयोग भएको भए राम्रो हुन्थ्यो।
कमसेकम
कमसेकम बुहारीको हातमै राखिदिएको भए राम्रोसँग सम्हाल्थ्यो बुहारीले, कान्छी बुहारीले। अब जेठी बुहारीलाई एकदम त्यो आश भरोसा गरेर राख्न दिनुभयो आमाले, अहिले हेर्नु त के भयो।
राख्न दिया हो र लगाउन दिया नि, माइत देखाउनु पर्यो, जसको छैन उसैलाई फेरि।
ए हो, त्यसरी
हाम्रो दाइ पनि केही पनि थाहा नपाए जस्तो गर्छन् फेरि।
खै
हाम्रो दाइ पनि डिप्रेसनमा गएर फर्किनु भएको हो, त्यही भएर।
अनि फिल्म खेल्ने मान्छे अब ऊ त नाटकी जस्तो सोध्छन् नि यहाँ।
त्यही भने
अब के के भयो भयो, मलाई त एकदम दुःख लाग्यो है।
देख्नुभयो नानी, अहिले भर्खर हाँस्ने भर्खर रुने दाईको त कुरो नरम कि तपाईँको दाईलाई कसले फिल्म खेलाउन लयो?
मैले भनेको होइन त, रोग लागेको छ क्या यो घरमा। आमा रोएको रोइ, अब हराउने चिज हराइसक्यो, अहिले रोएर के काम? बाँचेकी छिन् भने होइन, नत्र कसले थाहा पाउँछ सुन हराएको भनेर।
मलाई त
बाँचेको छ भनेपछि त किन रुनु नि?
आमाको ताल र भाउजूको ताल देखेर त म त डिप्रेसनमा परेर पागलै होला जस्तो भइसक्यो भने धन्न मेरो बुढीले मलाई सम्हालेको भएर मात्रै अलिकति ठिक छु, नत्र पागलै हुन्थ्यो म।
हो हो, दाइ पनि फेरि बुढीले सम्हालेकी छैन रे। आमालाई सम्हाल्नु क्या पहिला आमालाई।
आमालाई त सम्हालिहाल्छु नि बहिनी। अब आमाको पिर टेन्सन अब जेठी बुहारीले गर्दा यस्तो भइरहेछ, अब उहाँलाई त हामी सबै मिलेर सम्हाल्नु पऱ्यो नि बहिनी।
नरुनु है
ल भयो आमा, पिर नअर्नु है, अब बिचरा बल्ल बल्ल आएको नानीलाई खानेकुरा बनाइदिन्छु म।
सासु आमा, म माइत जान लाएको, मलाई खर्च चाहियो।
म पैसा कमाउन जान सक्दिनँ, मलाई कसले पैसा राख्न दिएको छ र दुलै?
छैन भनेर हुन्छ? तपाईँसँग पैसा चाहिँ कहिले हुन्छ र? हेर्नु है आमा, मलाई जसरी नि पैसा चाहियो। यो घरमा पैसा हुने दिन हुँदैन? बोल्नु न अब।
मसँग कहाँबाट हुनु दुलै? म छोरालाई सोध्छु नि, छोरासँग कुरा गर्ने।
छोरासँग कुरा गरेको गरेको छु त, तपाईँको छोराले नदिएर त तपाईँसँग आउनु पर्यो नि। यो घरको मान्छे बेताल बेतालको छन्। मेरो बिहे गर्ने, मलाई बिहे गरेर यहाँ ल्याउने बेलामा ओहो, मेरो माइतीमा कम त गफ लाउनु भएन। यस्तो छ होइन होइन, हाम्रो त यस्तो छ, तपाईँको छोरीलाई त फुल जसरी हामी राम्रोसँग राख्छौँ रे। फुल जस्तै छोरीलाई ल्याएपछि त्यो छोरीलाई बेला बेलामा पानी दिनुपर्छ, त्यो फुललाई गोडमेल गर्नुपर्छ भन्ने थाहा हुँदैन तपाईँहरूलाई? अचम्म, अर्काको छोरीलाई ल्याउनु मात्रै सजिलो हो, झन् छोरा त काहीँ नभएको छ, कुकुर डुल्दा चाहिँ काका काका हिँडेर बस्नुपर्ने, एकछिन घरमा बास छैन। हुन त घरमा बस्नु नि किन, जति बेला पनि पैसा मात्रै माग्छौ तिमी भनेर भन्छ। अचम्म। तपाईँ भन्नुहोस् भन्नुहोस् अब।
छोरालाई बिहा गर्ने बेलामा त मैले जोडी बाँधिदिनु पर्नेछ, छोरालाई बिहा गरिदिनु पर्नेछ। मैले जे पनि भन्न सक्छु। जोडी भएपछि दुला र दुलाई उनीहरू दुईजना जोडी भए पछाडि मिलेर काम गर्ने हो।
ए
आफ्नो श्रीमानले त आफूले नै काम लगाउनु पर्छ। म आमाले कसरी सक्ने त? मैले सक्ने भए किन मैले बिहा गरिदिन्थेँ?
ए भयो भयो आमा, अब
अब त बुहारीको जिम्मा हो त्यो सबै। अब
ए छोरा खत्तम पहिलेदेखि थियो, मलाई के गरी फसायो थाहा छैन। ओ त मभन्दा 4 डबल ठुलो छ तपाईँको छोरा, उल्टै मैले सम्झाउने? तपाईँहरूले यत्रो वर्षसम्म छोरालाई सम्झाउनु, तपाईँहरूले चाहिँ सम्झाउनु सक्नु भएन, तपाईँहरूले सम्झाउनु नसकेको छोरालाई मैले सम्झाउनु पर्ने अझ? अचम्म छ। यी बुढी त सोझी होलिन् भने त आमामामामा बाघ जसरी निस्की त। यो घरमा त मलाई कसैले माया गर्दैन।
ए दुलै, त्यसो नभन न, अर्काकै छोरी ल्याए पछाडि माया गरेको हुन्छ। श्रीमान श्रीमती मिलेर अगाडि बढ, आफ्नो श्रीमानलाई सम्झाएर काम लगाऊ। दुलै नानी, अब मैले त त्यो छोरालाई केही गर्न सक्दिनँ। हेर, दुईजना मिलेर भविष्यलाई अगाडि बढाउन पर्छ। अब म बुढी भएको आमाले मैले के गर्न सक्छु र? अब तिमीहरूलाई मैले बिहा गरिदिएको छु, जोडी बाँधिदिएको छु। तिम्रो श्रीमान तिमी आफैले नै सुधार।
ए भनेपछि तिम्रो त्यो नालायक छोरालाई मैले लायक बनाउनु पर्यो, त्यो बिग्रिसकेकोलाई अब सपार्नु पर्यो। के म सुधार केन्द्र हो? पहिले लगेर राख्दा भए हुन्थ्यो नि सुधार केन्द्रमा, अलिक सुध्रिन्थे कि। अचम्म छ होइन, आजभोलिको मान्छेहरूले के सोध्छन् छोरी चेलीलाई? छोरा बिग्रियो बुहारी ल्याएपछि राम्रो हुन्छ सुध्रिन्छ भन्ने सोचेको होला, त्यो बुहारीलाई कति दुःख हुन्छ भन्ने त्यति थाहा हुँदैन तपाईँहरूलाई होइन? आफू छोरी चेली भएपछि त अलिकति बुझ्नु नि। के अचम्म, के जिन्दगी आएको हो मेरो त, ठुइक्क मेरो भाग्य। अन्त मै दौडी दौडी बे गर्न गएको हो भनौँ भने नि कसलाई भन्नु? त्यति बेला त राम्रै लाग्थ्यो। ओहो हो, मेरो माइतबाट न त तपाईँहरूलाई दिन्थे त, मेरो आमाले त्यत्रो सुन लुकाइराख्नु हुने, हाम्रो त्यत्रो घर छ, अन्त घर यहाँ पनि छ भयो नि। हो तपाईँसँग केही नहुने रहेछ होइन, बुढाबुढीसँग त हुनुपर्ने हो त। थाहा छ तपाईँलाई मेरो आमासँग के चाहिँ छैन? छड्के तिलरी, माइलो तिलरी, झुम्का, यो हातमा लाउने यत्रा यत्रा बाला पनि सुनका खान्। तपाईँसँग त केही नहुने रहेछ। पोल्टामा पैसा हेर्ने हो भने खनखनी 10-20 हजारै छ त्यहाँ पोल्टामा। अन्त तपाईँको त पोल्टा नै हुनु पर्यो नि, खुब स्ट्यान्डर्ड भएर कुर्ता लाएर बस्नु भएको थियो, त्यही भएर हो। हेर्नु न, म माइतबाट आउन मात्रै म कति पैसा लिएर आउँदो रहेछु, कतिको सुन लाएर आउँदो रहेछु, त्यति बेलै थाहा हुन्छ। कमसेकम यसो जाने गाडी भाडा त दिनु नि, लिएर आउने यही घरमा हो आखिर।
हेरौँला हेरौँला म पनि माइतबाट कति लिएर आउँदी रहेछौ सुन।
ए बुढा, छ्या, कम गर्न सुते जस्तो सुते। ए बुढो,
हेर तिमी राम्री बनेर कहाँ जान लाग्यो तिमी?
डेटिङ जान लागेको नि, देखेनौ? यस्तो सारी लाएर, हरिया सारी चुरा पोते लाएर कहाँ जान्छ?
फिल्मको हिरोइन जस्तो बनेर जान लागेछौ त तिमी।
अब हिरो नै भन्दा म के कम छु र? मेरो दाइ हिरो होइन र?
साँच्ची हो त है, हिरो हो नि। ओहो, हामीलाई नि खेलाउन लानुहुन्छ र?
तिमी त फिल्म खेल्न गयो भने त्यो लाइट समाउने हुन्छ नि, हो बरु ठ्याक्कै त्यस्तोमा सुहाउँछ।
हो नि। ल भन, के भन्नु पर्यो भन त एकचोटि।
तिमी त ठ्याक्कै मेरो दाइ जस्तै हो के। हाम्रो कान्छो दाइ छ नि, जे भने पनि दाइ यस्तो गर्नुहुन्छ, तपाईँ पनि ठ्याक्कै।
हो
अब मान्छे कस्तो सिरियस, अब के कुरा हो? अँ भन न, गरे
ल भन न, भन सिरियस। ल म सिरियस भएँ, ल भन त।
छ्या, जति रिसाउँ भने यो बुढो हि गरेर हाँसेर रिसै उठ्दैन त।
तिमीलाई म रिसाउनै दिन्न नि, त्यस्तो दामी छौ तिमी, रिसाउन दिन्छु र म
थाहा छ क्या मलाई, त्यत्तिकै म फसेको हो त, यही हि गरेर फसेको म त।
है।
नभन्दा नभए म आफूभन्दा 1 2 कति वर्षको तिमी?
म लगभग 5-7 वर्षको होला बढी तिमी भन्दा चाहिँ, म एज चाहिँ।
होइन हो, 5-7 वर्षको जेठोसँग किन आए भने त त्यति बेला नि हि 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 रिसाउनै नदिने।
तिमीलाई रिसाउन म दिँदै दिन्न नि, हेर यस्तो
अब भो भो यो कुरा छोडिदिउँ बुढो, म के भन्न आएको थाहा छ?
भन त।
अब माइत जान लागेको अलिकति खर्च चाहियो
अहिले खर्च अलिक छैन जस्तो लाग्छ, तिमीलाई कति चाहियो?
होइन? तिम्रो सन्तानसँग कसैसँग पैसा हुँदैन।
तिमीले मामुलाई मागे होइन?
मागिसकेँ मामुलाई, मामु के भन्नुभयो थाहा छ? मेरो छोरालाई भन भनेर
मैले अस्ति नै मामुलाई दिएको थिएँ, छ कि छैन होला मेरो मामुसँग? तिमीले भनिसक्यो हो?
भनिसके छैन अरे, छोरासँगै मागे हुन्छ अरे। नालायक छोरालाई लायक बनाउनु पऱ्यो अरे मैले।
नालायक जस्तो त लाग्दैन मलाई, म तिमीसँगै छु, नालायक देख्छु तिमीले?
म त राम्रो साह्रै चट्ट परेको सिनेमाको हिरो भनेर आएको बे गरेर अहिले देखिहालेँ नि रूपले हुँदैन रहेछ भनेर।
ठिकै छ नि, नरिसाउ न, नरिसाउ। तर तिमी कहाँ फिल्मको सुटिङ खेल्नै जान लाग्यो कि माइती नै जान लाग्यो कि? एकचोटि राम्रोसँग भन नि त, नरिसाउ तिमी।
हे भगवान्, अब को ल्याएर ज्योतिष ल्याएर भनौँ म कहाँ जान लाग्यो? भन्दैछु त माइत जान लाग्यो, खर्च चाहियो भनेर।
ल ठिक छ ठिक छ, खर्च म दिन्छु, तर के पुऱ्याउनु जानुपर्छ कि?
जे गरे नि गरे हुन्छ है, पैसा चाहिँ चाहियो मलाई, अरू थाहा छैन।
कति भन त एकचोटि।
10,000 जति चाहियो नि। अब कसैले पनि लगिदिनु परिहाल्यो, म वहाँबाट यहाँ आउँदा कम त कसैले लिएर आउँछु। अब यसपालि त झन् सुन आमासँग यसो पैसा मागेर लिएर आउँला भन्ने सोचेको छु। तिमी पनि यसो त्यतातिरको सोच न, तिमीलाई जति बेला नि गर्नु बाहेक केही नै आउँदैन।
ठिक छ, मैले सोचिरहेको छु त, तर गना नि माग्छु चाहिँ नभन है, मैले ल्याइदिउँ है।
तिमीले ल्याइदिने त त्यो त सपनामा मजाले सोचेर बस्न, मेरो बुढोले सुन ल्याइदियो हो, ल्याइदिइहाल्यो यो 35 रुपियाँ जति पर्ने पोते त।
होइन होइन, म राम्रो तिलहरी ल्याइदिन्छु। अनि त्यसपछि तिमीलाई छड्की तिलहरी त छ होला, तर मामुले लुकाएर आए जस्तो लाग्छ मलाई, तर अरू चाहिँ म ल्याइदिन्छु नि है।
फुर्ती हेर न यो घरको मान्छेको। आमा भन्छ केही पनि छैन, छोरा भन्छ आमाको छड्की तिलहरी छ। अचम्म छ।
मेरो मामुले झुक्क पार्नुपर्छ।
भो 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 भो, तिम्रो आमाको मलाई तारिफ नगर, आमाले लुकाउँछिन् कि राख्छिन् कि सबै थाहा छ मलाई। तिम्रो आमाको बारेमा एक एक थाहा।
ठिक छ
पहिला त सोझी गाई जस्तो लाग्थ्यो, अघि साँडे गोरु जस्तो देखेर मलाई पुगिसक्यो।
हो र? के भन्यो मामुले भन त एकचोटि। के म पुर्याउन जानुपर्छ त बुढी?
पर्दैन पर्दैन पुऱ्याउनु जान, बरु लिन चाहिँ आउनु। यसपालि आमासँग 3-4 तोला सुन माग्ने विचार गरेको छु।
अनि फेरि अहिले चोरको बिख बिक्री छ नि त, अनि बाटोमा के भयो भने बर्बाद हुन्छ नि त। त्यसैले अब तिमीलाई पुर्याउन पनि जाऊ भनेर भन्थेँ, अब गाउँको मान्छेहरू पहिले तर्सिसकेका छन्, फेरि के तर्साइरहनु भनेर। अब हेर न, कहाँ म चन्द्रमा जस्तै, तिमी कहाँ भुइँको त नि।
ए हो र,
मेरो बुढो कस्तो होला, जे भने नि हो र भन्ने।
ठिकै छ, म तलसम्म आउँछु नि त, तिमी उता गएर आऊ, म तलसम्म लिन आउँछु अनि सँगै आउँला नि है।
ल ल, पैसा चाहिँ देऊ नि त्यहाँ अलिअलि, खर्च त लिएर जानु पऱ्यो नि, यसो केही लगे जस्तो त गर्नु पऱ्यो नि, फेरि लिन मात्रै आउँछ भन्ने सोध्छ नि, भाउजूहरू छ नि त फेरि।
हुन्छ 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 हुन्छ, हो नि, हुन्छ हुन्छ।
बुढी, ज्वाइँलाई भोक लागे जस्तो छ, यसो खाजा नास्ता बनाइदेऊ न।
अब बनाउँछु म, ल खाना नै बनाउँछु।
होइन दिदी, खाजा खाना केही पर्दैन, म अलिक तनावमा छु। म यसो केही सल्लाहहरू गरौँ भनेर मात्रै आएको म एकदम टेन्सनमा छु।
होइन ज्वाइँ, यसो तनाव लिएर मात्रै हुँदैन, बहिनी कहाँ हराएको होला, हामी सबै मिलेर खोज्नु पर्ने हो कि ज्वाइँ साहब।
त्यही त दाइ, कहाँ गई गई न बाटोतिर कसैले लुटिदियो कि माथिल्लो काकीको 4-5 तोला सुन मागेर लाएर आइछ। मलाई त मर्नु न बाँच्नु भएको छ।
ए सुन मागेर पो लाएर लिएर आएको थियो।
अनि हजुर दिदी, माथिल्लो घरमा गएर त्यो काकीको सुन मागेको चाहिँ मैले त थाहा पनि पाइनँ, हिजो बल्ल बल्ल थाहा पाएको। कता गई गई, न मरी न बाँची, न कसैले लुट्दे, न त्यो लुट्नेहरूले न मारेर फाल्दे, केही पत्तो छैन।
हो
म त एकदम तनावमा छु। अनि तपाईँसँग सल्लाह गरौँ भनेर आएको छु।
त्यो भएर तिमीलाई पनि भनेको थिएँ बुढी, यसरी गरगहना लाएर नहिँड भनेको कारण त्यो हो कि।
अब तपाईँ त मेरोतिरको कुरा नजानु न, अहिले यहाँ तपाईँको बहिनीको टेन्सन छ यहाँ हुन त।
त्यो भएर उहाँको पनि त्यस्तै भयो नि, गहना लगाएर हिँडेको कारणले अहिले कस्तो भयो, त्यो भएर मैले तिमीलाई राम्रो मायाले नै भनेको हो कि बहिनी। ए बुढी,
मेरो कुरा छोडिदिने यहाँ, अब बहिनी चाहिँ कहाँ खोज्न जाने भन्ने कुरा हो। अब हेत्तेरिका बाबु तपाईँ आफै पुर्याउन आउनु भयो भने हुन्थ्यो, त्यो गहना किन चाहियो? अब यो सबै अहिले यो तिज दसैँ तिहार तिज भन्यो, यो छोरीबेटी चेलीबेटीले अलिकति बढी जिद्दी गर्दाखेरि हामी पनि
त्यही पुर्याउन नि आउँछु भनेको थिएँ, म उता काममा बिजी थिएँ। ल ल म जान्छु बिस्तारै भनेर भने, लौ नि त लौ भनेर चाहिँ पठाइदिएको। अहिलेसम्म पत्तै छैन, कहाँ गई के गरेँ केही थाहा भएन। अनि त्यही भएर हजुरहरूसँग केही सल्लाह गरौँ कि भनेर त्यही विषयमा आएको दिदी।
अब धेरै दुःख लाग्यो ज्वाइँ साहब यो कुरा सुन्दा। अब उहाँ बहिनी कहाँ हरायो के भयो भनेर हामीले पुलिस केस पो गर्नुपर्ने हो कि, कतै पुलिसलाई कन्ट्याक्ट गर्नुपर्ने हो कि।
गर्न पर्ने हो कि होइन, गरिहाल्नु पर्यो अब गएर। अब बिचरा हिजोदेखिबाट हिँड्ने मान्छे अब कहाँ हो के हो बेपत्ता भएको छ। अब गरगहना लगे पनि मान्छेलाई केही नगर्दै हुन्थ्यो। गरगहना कति तोला कति भन्नुभयो,
त्यही 4-5 तोला जति लगभग लगभग।
देखाउनु पर्ने भए पनि के नलाइ आयो भने हुन्थ्यो आफ्नो माइतमा।
यसो नि बुढी, अहिले के छ भने मान्छेहरू यो गहनाको प्रतिस्पर्धा जस्तो गरिरहेको छ कि मान्छेहरू तिजको बेलामा ए आफूसँग होस् नहोस् होइन ज्वाइँ साहब, सापट लिएर भए पनि ए 2-3 लाखको त्यो गहना लाएर देखाउनु पर्ने के आएको बुढी यस्तो जमाना अहिले।
त्यही त समस्या छ त, त्यही त समस्या भएर त अहिले हामीले यसरी पिर बोक्नु पऱ्यो नि त।
क्या
अनि अनि हो नि ज्वाइँ।
यसरी पिर बोक्नु पर्ने त पर्ने थिएन नि होइन। ल अब यसो गरौँ न, अब अहिले त म टेन्सनमा छु, म हिँड्छु होइन। भोलि एकचोटि तपाईँहरू त्यो चौकीसम्म आउनु, त्यहाँ रिपोर्ट गरौँ होइन। अनि त्यस पछाडि अनि खोजौँ के गर्नु त
होइन यसो बल्ल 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 आउने बाबु हुन त यत्रो टेन्सनमा अलिकति खाजा केही बनाउँछु म।
होइन। मलाई केही खाने मन छैन, म टन्न छु, मलाई भोक पनि लागेको छैन, म अहिले धेरै पिर पनि परिरहेको, मलाई टेन्सन पनि धेरै भइरहेको। कसरी हुन्छ भोलि एकचोटि चाहिँ त्यहाँ चौकीमा भेटेर दिदी पनि आउनु, दाइ पनि आउनु होइन, अनि मिल्छ भने आमालाई पनि लिएर आउनु, त्यतै बसेर सरसल्लाह गरौँ।
अब त्यो त हामीलाई पनि परिरहेको छ ज्वाइँ।
अनि के भएको रहेछ कसो भएको रहेछ त्यही विषयमा त्यहीँ बसेर छलफल गरेर अनि खोज्नु पर्ने भयो।
अब हाम्रो पनि यहाँ यी अघि बिहान मात्रै भर्खरै ओ हाम्रो जेठानी माइत गएकी छिन्, अब माइत नपुगेसम्म उसको पनि खबर नआएसम्म हामीलाई पनि मनमा शान्ति भएन। के के लाएर गएकी छिन् गहना त हामीले देखाएको छैनौँ, के के लाएर गएकी छिन्, बहिनी पनि नभनिकन गएकी छिन्।